2003 सालमा स्थापना भएको हो। अहिले यो विद्यालय बिग स्कुलमा पनि परेको छ, अर्थात् धेरै विद्यार्थी सङ्ख्या भएको स्कुलमा पनि परेको छ भने साइन्स प्रवर्धनका लागि छनौट भएको छ र यो विद्यालय एउटा नमुना विद्यालयको रूपमा अगाडि बढिरहेको अवस्था छ। यो विद्यालयको वर्तमान अवस्था, भावी योजनाहरू र यसको शैक्षिक गुणस्तर अभिवृद्धिका लागि विद्याकर्मीहरूको सुझाव सङ्कलनका लागि यो आजको कार्यक्रम आयोजना गरिएको छ। शैक्षिक गुणस्तर अभिवृद्धिका लागि पत्रकारहरूसँग अन्तरक्रिया कार्यक्रमहरू, हामी यस्ता कार्यक्रमहरू विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग गर्ने गर्दछौँ र आजको यो कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र आजको यो कार्यक्रममा यस पब्लिक हाई स्कुल धरान 12का अध्यक्ष, समाजसेवी व्यक्तित्व, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यूलाई अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र आसन ग्रहणकै क्रममा हामी मिडियाकर्मी माझकै एक व्यक्तित्व, हाम्रा आदरणीय व्यक्तित्व, भर्खरै योजना आयोग कोशी प्रदेशको सदस्य हुनुभएको छ, माननीय भवानी बरालज्यू, उहाँलाई म विशेष अतिथिको आसन ग्रहणका निम्ति ससम्मान मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामीलाई खुसीको कुरा हो, हाम्रो मिडियाकर्मीको माझबाट हाम्रो आदरणीय दाइ भवानी बराल यो योजना आयोग कोशी प्रदेशको सदस्य हुनुभएको छ। त्यस्तै गरिकन हामीले सधैँ मान्दै आएको, जान्दै आएको हामी सबैका अग्रज हुनुहुन्छ, उहाँलाई म विशेष अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। वरिष्ठ पत्रकार हर्ष सुब्बा, यहाँलाई अगाडि आउन चाहन्छु। आसन ग्रहण धरान 12का प्रधान अध्यापक डाक्टर इन्द्रमोहन झाज्यूलाई पनि आसन ग्रहणका निम्ति अगाडि निम्त्याउन चाहन्छु। र आसन ग्रहणकै क्रममा यस विद्यालयका वर्तमान सहायक प्रधान अध्यापक र उहाँ पूर्व प्रधान अध्यापक पनि हुनुहुन्छ।
व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यू, आजका विशेष अतिथि भवानी बरालज्यू, वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजेन्द्र किराँतीज्यू, विद्यालयका प्रधानाध्यापक डाक्टर मित्रकार मित्रहरूमा र उपस्थित महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीले यस विद्यालयले हरेकपल्ट हामीले धेरैपल्ट अन्तरक्रिया गरिरहेका छौँ। कक्षागत अभिभावकहरूसँग हरेकचोटि वर्षमा 3पल्ट अन्तरक्रिया गर्छौँ, छलफल गर्छौँ, के गर्नुपर्छ, कसरी स्कुललाई सुधार गर्न सकिन्छ। हामीले पहिलो चरण अस्ति वैशाखमा सम्पूर्ण कक्षाका अभिभावकज्यूहरूसँग अन्तरक्रिया गरिसक्यौँ। हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग अन्तरक्रिया गर्दै जान्छौँ, सुझाव लिँदै जान्छौँ। त्यो कारणले गर्दा आज हामी पत्रकारज्यूहरूसँग पनि सल्लाह सुझाव, पत्रकारज्यूहरूको आँखामा के छ, कस्तो छ, त्यसका लागि चाहिँ हामी आज यो कार्यक्रमको आयोजना गरेका छौँ। मैले भन्नुपर्दा म बुँदागत रूपले केही कुराहरू राख्छु। पहिलो नम्बर कुरा, सार्वजनिक शिक्षा। जुन देशमा सार्वजनिक शिक्षा बलियो हुन्छ त्यो देशले मात्रै उन्नति प्रगति गर्दो रहेछ। त्यसैले सार्वजनिक शिक्षाका लागि हामी धरानमा चाहिँ अघि बढिराखेको अवस्था छ हाम्रो। र यहाँ विशेष गरेर नेपाल सरकारले, म बुँदागत रूपले भन्छु, नेपाल सरकारले चाहिँ साइन्सलाई प्रवर्धन गर्नका निम्ति 113वटा विद्यालय नेपाल अधिराज्यभरबाट छनौट गरेको छ। त्यस अन्तर्गत पब्लिक हाई स्कुल पनि परेको छ। सुनसरी जिल्लामा दुईटा विद्यालय छनौटमा परेका छन्। एउटा जडेजा मावि, जहाँ चाहिँ कालाबन्जर, जहाँ चाहिँ साइन्स सुरु नै भएको छैन र यसपालिदेखि सुरु गर्नका लागि मन्त्रालयले अनुरोध गरेको छ र हामी चलिराखेको विद्यालय भएकोले हामीलाई छनौट गरेको छ। सरकारको नीति के रहेछ भने यो धेरै ठाउँमा च्याउ उम्रे झैँ साइन्सका शिक्षालयहरू खोल्दा त्यहाँ म्यान पावर पुर्याउन नसकिने, फिजिक्स, केमेस्ट्री, म्याथ, बायोलोजीका टिचरहरू एभाइलेबल गर्न नसकिने भएको कारणले गर्दा एकै ठाउँमा केन्द्रीकृत गरेर होस्टेल सुविधा दिएर र विद्यार्थीलाई छात्रवृत्ति दिएर चाहिँ केन्द्रमा राखेर पढाउने नीति लिएको रहेछ। त्यस अन्तर्गत हामी परेका छौँ र उहाँहरूले हामीलाई यसरी विज्ञान प्रवर्धनका लागि छान्नु।
आइदिनुहुन्छ, यस ठाउँको जुन एक्टिभिटीहरूलाई जनमानसमा पुर्याइदिनुहुन्छ, यो मुख्य कुरा हो। गर्नेले त गर्छन्। मैले कुनै दोकान थापेँ, मैले सामान बेचेँ, सामान छ, तर सामान छ छैन भन्ने कुरो कहाँबाट थाहा हुन्छ? त्यसकारण हजुरहरूले पोजिटिभ रूपमा यी सबै कुराहरूलाई विभिन्न समयमा आएर चाहिँ विभिन्न ठाउँमा यो खबर पुर्याइदिनु भएको छ। यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र मैले ढिला नगरिकन मैले आजको यो कार्यक्रमलाई, यो मेरो दुई चारवटा स्लाइड छ, म यहाँ प्रेजेन्ट गर्ने अनुमति चाहन्छु। यो पब्लिक हाई स्कुल हामीले हेरेका छौँ। यो क्लक टावर यो 2031 सालको पूर्व विद्यार्थीहरू अग्रज दाईहरूबाट निर्माण भएको हो, मैले जानकारी गराउन खोजेँ। त्यसै गरी यस कार्यक्रममा यो हामीले विद्यालय कस्तो हुनुपर्छ भन्ने सोचका साथ हामीले यसलाई फलो गरेका छौँ। कोअर्डिनेसन गरेर गरिरहेका छौँ भने आगामी वर्षदेखि यो सञ्चालन हुन्छ। प्राइम भिजनका साथीहरूले अहिले हाम्रो होटल म्यानेजमेन्टको विद्यार्थीहरूलाई प्र्याक्टिकल गराएर उहाँहरूको आफ्नै ल्याबमा प्र्याक्टिकल गराउँछ। यो स्लाइड म फेरि एकछिनमा देखाउनेछु। अहिले मैले भन्नै पर्छ, हाम्रो विद्यालयमा टिचर सङ्ख्या हामीले नेपाल सरकारबाट पाउने टोटल 40 जनाको हामी तलब पाउँछौँ, जसमध्ये 38 जना चाहिँ शिक्षकको, 2 जना चाहिँ कर्मचारीको र 144 जना चाहिँ निजी स्रोतबाट जुन अभिभावकज्यूहरूले जुन आर्थिक सहयोग गर्नुहुन्छ त्यसबाट हामीले राखेका छौँ। मैले यो जानकारी गराउन खोजेँ। यो अलि सङ्ख्या सानो देखिन्छ, मैले अलिकति वाचनै गर्नुपर्ने अवस्था देखेँ। अहिले भर्खरै हामीले यो वर्ष 1842 जना, यो 81को रेकर्ड हो, नर्सरीदेखि 10सम्म 1842 जना यस विद्यालयमा विद्यार्थीहरू अध्ययनरत रहेका छन् भन्ने मैले जानकारी गराउन खोजेँ। त्यस गरेर क्लास 9 टु 12 को यो सेसन 2080 को कुरा गर्नुपर्छ, किनभने अहिलेको 11मा आएको छैन। 135 जना 11 12 साइन्समा, 11मा लास्ट इयर 139 स्टुडेन्टहरू साइन्समा थिए भने 12मा 93 गरी टोटल 232 जना विद्यार्थीहरू साइन्समा लास्ट इयर रहेको म जानकारी गराउन चाहन्छु। र 11 12को विद्यार्थी सङ्ख्या भन्नुपर्दाखेरि कक्षा 11मा 772 जना विद्यार्थी भर्ना भएका थिए र कक्षा 12मा 818 गरिकन 1590 जना विद्यार्थी रहेको म जानकारी गराउन चाहन्छु। र यसरी गरेर 2080को रेकर्ड भन्नुपर्छ, यो साउनपछि मात्रै 81को रेकर्ड भन्नुपर्छ, किनभने 81को नर्सरीदेखि 10सम्मको छ भने 11को नआएकोले मैले यसलाई जोड्न खोजिनँ र 3449 विद्यार्थी रहेको लास्ट इयरको मैले जानकारी गराउन खोजेँ। मिडियम अफ टिचिङ इङ्ग्लिस अघि पूर्व प्रहरी सरले भनिसक्नुभयो, हामीले पनि इङ्ग्लिसलाई अँगालेर गएका छौँ, तर यसको मतलब नेपाली विषयलाई छोडेका छैनौँ। नेपाली अनि सामाजिक हामी नेपाली विषयमै पढाउँछौँ। हामी अहिले हेरिरहेछौँ विद्यार्थीहरू इङ्ग्लिस मिडियम मात्रै पढ्दाखेरि विभिन्न सङ्घ संस्था अड्डामा जाँदाखेरि नेपाली बुझिदिँदैन। त्यस कारणले नेपाली र सामाजिकलाई हामीले नेपालीमै लगेको म जानकारी गराउन चाहन्छु। यसै गरी बाल विकासलाई परिमार्जित गर्दै नेपाल सरकारले बाल विकास भनेर तोकेको छ, तर हामीले के देख्यौँ भने बाल विकास गरिसकेपछि विद्यार्थीहरू आउँथे। पहिला पहिला नर्सरीमा आउँदाखेरि त्यो बाल विकासमा आउँदाखेरि विद्यार्थी एकछिन रुने यो गर्ने, पछिबाट खेल्न थाल्यो, ऊ तुरुन्तै पढ्न चाहँदैन थियो, पढाउन हुँदैन पनि। पहिला उसको त्यो वृद्धि विकास हुन सक्नुपर्छ फिजिकल रूपमा। तर हामीले के गर्यौँ त त्यसै कारण वान क्लासको बुक हेऱ्यौँ भने एकदम स्ट्यान्डर्ड छ। त्यस कारणले गर्दाखेरि हामीले बिचमा त्यो बाल विकासलाई नै हामीले नर्सरी, एलकेजी र युकेजीको रूपमा चाहिँ हामीले के गरेका छौँ त परिणत गरेका छौँ। यसको मुख्य कारण के हो भने बेसलाई स्ट्रङ बनाउन हामीले यो काम गरेका छौँ। वार्मिङ अफ स्टुडेन्ट्स, यो प्राइमरी लेभलका बच्चाहरू, प्री प्राइमरी लेभलका बच्चाहरू हेर्दै हुनुहुन्छ, उनीहरूलाई एसेम्ब्लीमा राखेर हामीले चाहिँ वार्म अप गराउनको लागि, त्यसो गर्दा रिल्याक्स फिल गर्छन्, ताली पिट्छन्, यो एक्टिभिटी गराउनु जरुरी छ। बच्चालाई कक्षा कोठामा मात्र थुनेर राखेर सम्भव छैन। अडियो भिजुअल क्लासेस, अडियो भिजुअल क्लासलाई हामीले स्मार्ट बोर्डको रूपमा हामीले दिन प्रतिदिन बढाइरहेका छौँ र स्मार्ट बोर्डको प्रयोग गरेर जुन ठाउँमा स्मार्ट बोर्ड छैन प्रोजेक्टर लगाएर हामीले क्लास चलाइरहेका छौँ। तर हाम्रो टार्गेट भनेको अर्थ स्मार्ट बोर्डलाई नै, इन्टरेक्टिभ बोर्डलाई नै अगाडि बढाउने भन्ने योजना छ। किन प्रोजेक्टर लगाएपछि कुन बेला सेटिङ गर्यो, यो गर्यो, इन्टरेक्टिभ बोर्ड गर्यो भने अन गर्यो, क्लास सुरु गर्यो। यस कारणले गर्दाखेरि हामी यसलाई फोकस गर्ने प्लानमा छौँ। मैले अलिक छिटै भन्न खोजेँ। हामी अहिले एउटा ब्लेम लागेको छ कि धेरै विद्यार्थीहरूले चाहिँ धेरै ठुलो झोला बोक्छन्, धेरै किताब भारी हुन्छ। हामीले यसलाई न्यूनीकरण गर्नको लागि पब्लिक हाई स्कुलले हामीले के गरेका छौँ भने दिनमा 5 पिरियड पढाउँछौँ। जेनरली 45 मिनटको घन्टी हुँदाखेरि हामीले यसलाई 1 घन्टा बनाएका छौँ। त्यो 1 घन्टा बनाउँदाखेरि एउटा बच्चाले एक दिनमा 5वटा मात्रै किताब ल्याउनुपर्छ, अदरवाइज उनीहरूले 7वटा ल्याउनु पर्ने हुन्छ 7 पिरियड हुँदाखेरि। त्यस कारण हामीले 5 मिनट यो 5वटा आवर 5 घन्टाको लागि हामीले एक एक घन्टाको दरले 5 पिरियडमा हामीले समावेश गरेका छौँ। र यिनीहरूलाई कसरी अब 1 घन्टाको समय हेर्दाखेरि कतिले भन्लान् यो त गएर टिचर चाहिँ बसिदिने होइन, कोही टिचर बस्ने कुरै आउँदैन। हामीले यो तरिकाले डिभाइड पनि गरेका छौँ। 5 मिनट वार्मअप गर्ने, हिजो के पढाइयो के गरियो भन्ने कुरालाई फलोअप गरिन्छ भने 15 मिनट होमवर्क चेक गर्ने, त्यसपछि गएर 20 minute lecture and note writing भनेर हामीले कभर गरेका छौँ। 10 minutes audio visual via YouTube and animation भनेर लगाएका छौँ र लास्टमा 10 मिनट्स फिडब्याक एन्ड रिभ्यूको लागि हामीले राखेका छौँ। प्र्याक्टिकल बेस्ड क्लास हामीले यो हेरिरहेका छौँ। विद्यार्थीहरूलाई प्र्याक्टिकल रुममा गएर, प्र्याक्टिकल ल्याबमा गएर चाहिँ प्र्याक्टिकल बेस्ड क्लासहरू हामीले सञ्चालन गरिरहेका छौँ। यसमा यहाँनिर हामी उपस्थित मध्ये किशोर चौधरी सर हुनुहुन्छ, उहाँले साइन्सको लागि लगिरहनु भएको छ भने दिव्या म्याम हुनुहुन्छ, उहाँले कम्प्युटरमा लानुहुन्छ। त्यसै गरेर अरू शिक्षक साथीहरूले, साइन्सका साथीहरूले र कम्प्युटरका साथीहरूले आफ्नो क्लासमा चाहिँ लाने गर्नुभएको छ। जुन कारणले गर्दा पहिला यो अहिले हामीले भनेको ल्याब 2060 सालमा हाम्रो पिस्कोर त्यतिखेर वीरेन सरको नेतृत्वमा ब्रायन चिन भन्ने पिस्कोर हुनुहुन्थ्यो, उहाँले यहाँ आएर यो निर्माण गर्नुभएको थियो र अहिले आएर हामीले फेरि ल्याब थपेका छौँ। यो त्यही ल्याब हो, हामीले हेरिरहेका छौँ। यो अहिले नवनिर्मित ल्याबको कुरा हो। यो फिजिक्सको कुराहरू हामीले यसमा हेरिरहेका छौँ।